हालका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रचण्ड बनाउन मुख्य भूमिका खेलेका तत्कालीन सशस्त्र द्वन्द्वका सहयात्री डाक्टर बाबुराम भट्टराई खिसीट्युरीका पात्र बनेका छन्। उनलाई मजाकका पात्र बनाउने अरू कोही नभएर तिनै प्रचण्ड हुन्, जसले बाबुरामले आफ्नो निर्वाचन क्षेत्र समेत सुम्पिएका थिए। सदनमा 32 सिटलाई जादुई अङ्क भन्दै 18 महिना प्रधानमन्त्री बनाउनका लागि भूमिका खेलेका उनै भट्टराईलाई प्रचण्डले बुद्धि नभएका डाक्टर भन्न भ्याएका छन्। बुधबार रुकुम पूर्वमा बाबुरामको पार्टीसँग एकता गर्ने विषयमा बोलेका प्रचण्डले भट्टराईको नामै लिएर दिमाग ठाउँमा भए मात्रै पार्टीमा ल्याउन सकिने बताएका हुन्। दिन दिँदै खिँदै गएका बाबुरामलाई प्रतिक्रियावादीले समेत पत्याउने अवस्था नरहेको अभिव्यक्ति दिएका प्रचण्डले बाबुरामलाई देशभर बुद्धि नभएका डाक्टर भनेर चिन्छन् भन्दै हाँसोको पात्र बनाए। आफूले चालेका प्रत्येक रणनीति असफल भएपछि छटपटिएका प्रचण्ड आफ्नै पूर्व सहयोद्धा बाबुराममाथि समेत खनिन थालेका छन्।
कम्युनिस्ट पार्टी नभन्ने, मार्क्सवाद नभन्ने रे, अनि त्यस्तोसँग के गरी एकता गर्ने? अब उहाँ त खिँदै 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 अब त पुरै प्रतिक्रियावादीसँग गएर मिल्नु भएको छ। प्रतिक्रियावादीले नै पत्याउँदैन आजकल। हाँसोको पात्र भएन बाबुराम क्या देशभरि, कस्तो बुद्धि नभएको डाक्टर, सबभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले। अब बाबुरामलाई के अरे ल्याउने? अब उनको दिमाग चाहिँ ठाउँमा हुन परेर पो ल्याउन सकिन्छ।
बिहान मर्निङ वाक अनि दिउँसो सभा गर्दै दुर्गम गाउँ पुगेर नागरिकको चुलो चौको धाएका प्रचण्डले सत्ता ढाल्न अनेक तिगडम गरे पनि सफल हुन सकेका छैनन्। उनी पुग्ने ठाउँमा कार्यकर्ताको उपस्थिति त देखिन्छ, तर प्रभावविहीन हुँदा उनी निस्किएको भोलिपल्टै माहौल सेलाइरहेको पनि छ। केपी ओली नेतृत्वको सरकारमा फाटो ल्याउन एनआरएनमा निर्वाचित कार्यसमितिमाथि नै विद्रोह गरेर नयाँ कार्यसमिति गठन गर्न ग्रिन सिग्नल दिए पनि उनको रणनीतिले काम गरेन। एनआरएनको विद्रोहमा साथ दिएर परराष्ट्र मन्त्री डाक्टर आरजु राणा फकाउँदै काङ्ग्रेसलाई नेतृत्वको जिम्मा लगाए पनि सत्ता समीकरणमा कुनै प्रभाव परेन। एनआरएनको मुद्दाले काङ्ग्रेस एमालेमा कुनै असर नपरेपछि गभर्नरको नियुक्तिले काङ्ग्रेस एमालेमा दरार पैदा हुनेमा प्रचण्ड ढुक्क थिए। त्यसै कारण पनि माओवादी सत्ता ढल्ने कुरामा ढुक्क जस्तै थियो। तर डाक्टर विश्वनाथ पौडेललाई नै प्रधानमन्त्री ओलीले गभर्नरका लागि हरियो झन्डा देखाएपछि प्रचण्डको छटपट्टि फेरि सुरु भएको हो। काङ्ग्रेसलाई फकाउन आफ्नो ल्याकतले भ्याएसम्म सबै जोडबल गरेका उनी गभर्नरमा ओली र देउवा मिलेपछि भने तिनै आरजुलाई सरकारमा भएको भए ठिक पार्ने बताएका छन्। काङ्ग्रेसमा तोम शरणम भएका प्रचण्डले गभर्नरमा पनि केही हुने छाँटकाट नदेखेपछि दुई साता बितिसक्दा नै भुटानी शरणार्थीमा आरजुतिर नै सङ्केत गर्दै बुढानीलकण्ठलाई कानुनी कठघरामा उभ्याउने तयारी गरेको ध्वास दिइरहेका छन्। सदनमा माओवादीका सांसदले जुहारी खेले पनि उपलब्धिविहीन हुँदा आफूहरू कमजोर भएको पार्टीकै नेताहरू स्वीकार्छन्।
जति शुद्धता हुनुपर्ने हो त्यो त पक्कै पनि छैन है। यो कुरामा त हामी पनि चाहिँ अब कुरा उठाइराखेकै छौँ है। हामीले जुन ढङ्गले चाहिँ अब विकास गर्नुपर्ने थियो त्यो अनुसार विकास गर्न सकेका चाहिँ छैनौँ।
सकेको छैनौँ भन्नुको अर्थ त असफल भयौँ भन्ने अर्थ आयो।
अब त्यो क्षेत्रमा सापेक्षिक हिसाबले हामी असफलै हौँ।
सहकारी ठगी मुद्दामा सरकारले रवि लामिछानेमाथि गरेको व्यवहार विरुद्ध उठाएको आवाज पनि नाकाम हुँदा विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएपछि माओवादीले चलाएको अस्त्रले पनि काम गरेन। सत्ता गुमेपछि छटपटीमा रहेका प्रचण्डको काङ्ग्रेस फकाउने भगीरथ प्रयासले पनि सार्थकता पाउन सकेको छैन। आफूले जादु चलाउँदा सरकार तत्काल ढल्ने बताउने गरेका प्रचण्डको जादु कहाँ गयो, स्वयं उनी नै अनभिज्ञ छन्। सदन नै छोडेर घर दैलो पुग्दा मर्निङ वाकमा देखिएको समर्थनलाई नै आफ्नो पुनरागमन भएको भ्रममा रमाइरहेका प्रचण्डको छटपटी बाबुराममाथि पोखिन गएको देखिन्छ। यद्यपि बाबुरामले पनि प्रचण्डलाई मञ्च पाउन साथ खुल्याउने काम गरेकै छन्। आफ्नो राजनीतिक स्वार्थ सिद्ध नहुँदा तिक्ततापूर्ण रहेको यी दुई बीचको सम्बन्धमा प्रचण्ड जस्ता व्यक्तिले गरेको तल्लो तहको टिप्पणी भने शोभनीय देखिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।